मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नु। 2046 सालको परिवर्तनपछि भएका अधिकांश प्रधानमन्त्रीहरूले भारत भ्रमण गरेका छन्। उनीहरूले अनेकौं सन्धि सम्झौता पनि गरेका छन्। सन्धि सम्झौताकै कारण विगतमा राजनीतिक दल फुट्ने सम्मका घटना पनि देखिए। यसअघि कुन प्रधानमन्त्रीले भारतसँग के सन्धि गरे, आज हामी तपाईलाई यस सम्बन्धी जानकारी दिँदैछौँ। कृष्ण प्रसाद भट्टराई 2046 को जनआन्दोलनपछि 2047 6 वैशाखमा गठित अन्तरिम सरकारमा प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले जेठ 25 गतेदेखि 27 गतेसम्म भारत भ्रमण गरे। उनले भारतसँग आन्तरिक मामिलामा हस्तक्षेपको भूमिका निर्वाह गर्ने सहमति गरी देशभक्त प्रधानमन्त्रीको छवि बनाए। भट्टराई आफ्नो कुरा प्रश्न राख्ने, राष्ट्रिय स्वाभिमान, देशको सार्वभौम अधिकार र स्वतन्त्रप्रति सम्झौता नगर्ने प्रधानमन्त्रीको रूपमा स्थापित छन्। भट्टराईको दिल्ली भ्रमणसँगै 13 महिना लामो भारतीय नाकाबन्दी हटेको थियो। पञ्चायतको आखिरी दिनमा अवरुद्ध व्यापार र पारवान सन्धिलाई सहज पनि उत्तिकै सरकारले बनाएको थियो। भारतीय पत्रकारले भट्टराईले नेपाली सेनामा मधेसी समुदायलाई किन समावेश नगरेको भनी सोधेका थिए। जवाफमा उनले भनेका थिए, हाम्रो नेपालको सेना समावेशी छैन भन्ने कुरा किन गर्नुहुन्छ? भारतीय सेनामा किन बिहारी र युपीका जनतालाई समावेश नगरेको भनी पहिला भारत सरकारलाई सोध्नुहोस् न। उनको यो प्रसङ्ग आजसम्म पनि उत्तिकै चर्चित छ। गिरिजा प्रसाद कोइराला नेपालको इतिहासमै सबैभन्दा बढी प्रधानमन्त्री बनेका कोइरालाले 3 पटकसम्म भारतको राजकीय भ्रमण गरे। 2048 को संसदीय चुनावबाट बहुमत प्राप्त गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकार 3 वर्षसम्म टिक्यो। कोइरालाले प्रधानमन्त्रीको हैसियतमा 2048 मङ्सिरमा पहिलो पटक प्रधानमन्त्रीको रूपमा भ्रमण गरे। कोइरालाले भारतसँग गरेको टनकपुर सम्झौता सन् 1950 को सन्धियताको चर्चित सम्झौता मानिन्छ। यस सम्झौताको दूरगामी असर देखिएको विश्लेषक पुराञ्चन आचार्यको तर्क रहेको छ। टनकपुर सम्झौतालाई प्रमुख प्रतिपक्षी एमाले कडा विरोध जनाउँदै कैयौं दिन संसद अवरुद्ध पारेको एमाले सचिव प्रदीप ज्ञवाली सम्झन्छन्। भारतका लागि नेपाली राजदूत लोकराज बरालका अनुसार कोइरालाको भ्रमणको समयमा धरानमा बीपी कलेजको स्थापना, नेपाल भारत बीपी फाउन्डेसन बनाउने लगायतका सम्झौता भएका थिए। मनमोहन अधिकारी 2051 को मध्यवर्ती निर्वाचनपछि मनमोहन अधिकारी प्रथम कम्युनिस्ट प्रधानमन्त्री बने। भारतीयले पनि अधिकारीलाई भारतसँग सार्वभौम देशको हैसियतमा कुरा राख्ने स्वाभिमानी प्रधानमन्त्रीको रूपमा चित्रित गर्दै आएका छन्। अधिकारीले राष्ट्र स्पष्ट रूपमा सन् 1950 को सन्धि पुनरावलोकन गर्न भारतसँग प्रस्ताव राखे। उनले भारतसँग कुनै सहयोग माग्ने भन्दा पनि सम्बन्ध सुधार्न असमान सन्धि सम्झौता खारेज गर्नुपर्ने एजेन्डा भारतले अधिकारीसँग पेश गरेका थिए। शेरबहादुर देउवा 2052 वैशाखमा प्रधानमन्त्रीमा निर्वाचित शेरबहादुर देउवा फागुनमा भारत भ्रमणमा गए। देउवाको भ्रमणमा सँगै रहेका पूर्व राजदूत बरालका अनुसार महाकाली सन्धि देउवाको पालामा भएको अर्को चर्चित सन्धि हो। महाकाली सन्धि राष्ट्रघाती हो या राष्ट्रवादी, यो विषयमा प्रमुख प्रतिपक्षी एमाले विभाजन भयो। भ्रमणका क्रममा सन् 1950 को सन्धिको पुनरावलोकनबारे छलफललाई निरन्तरता दिने सहमति भयो। पञ्चेश्वर बहुउद्देशीय परियोजनामा लगानी आकर्षित गर्न पनि छलफल भयो। आतंकवाद विरुद्ध सँगसँगै लड्ने र एकतर्फको भूमिका कसैको विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धता दुवै देशले जनाएका थिए। पुष्पकमल दाहाल प्रचण्ड 2064 को संविधान सभा निर्वाचनमा माओवादी पहिलो दल बन्यो। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार बन्यो। उनको पहिलो विदेश भ्रमण पनि चीन भयो। बेजिङ ओलम्पिक खेलको समापनमा सहभागी हुन उनी चीन गएका थिए। 2065मा भारत भ्रमणका बेला भारतले राप्तीको नौमरी जलविद्युत परियोजना बनाउने सहमति भएको थियो। 250 मेगावाटको सो जलविद्युत परियोजना भारतले नेपाललाई अनुदान सहयोगमा बनाउन भएको सहमति अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। दाहाल पहिलोपटक प्रधानमन्त्री हुँदा भारतले दाहाललाई विश्वास गर्न सकेको थिएन। माओवादी पनि भारतप्रति आक्रामक थियो। माओवादी र भारतको चिसो सम्बन्धका कारण लामो समय नेपालको राजनीति प्रभावित भयो। माधव नेपाल। माधव नेपालको भ्रमणका बेला नेपालले वैदेशिक व्यापारका लागि विशाखापट्टनम बन्दरगाह प्रयोग गर्ने, 1950 को सन्धि पुनरावलोकन गर्ने, पञ्चेश्वर परियोजनालाई बढाउने लगायतका सम्झौता भए। यी सम्झौता अझै कार्यान्वयन भएका छैनन्। पछिल्ला प्रधानमन्त्रीको दिल्ली भ्रमणमा पनि अझै पनि यिनै विषयले ठाउँ लिइरहेका छन्। बाबुराम भट्टराई तत्कालीन एकीकृत माओवादी नेता बाबुराम भट्टराईले प्रधानमन्त्रीको हैसियतमा गरेको दिल्ली भ्रमण चर्चित छ। भट्टराई सरकारले भारतसँग द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता विवाह गरेपछि उनको भ्रमण निकै विवादास्पद बन्यो। कतिपयले विवाह सम्झौतालाई राष्ट्रघाती सम्झौताको रूपमा आरोप लगाए। यस सम्झौताको पछिसम्म पनि लामो बहस भएको छ। केपी ओली प्रधानमन्त्री केपी शर्मा ओलीले 5 दिने भारत भ्रमण गरे। भ्रमणका क्रममा 7 बुँदे समझदारीमा हस्ताक्षर भयो। माधव नेपालको पालामा भएको सम्झौताकै एउटा बुँदा विशाखापाटन बन्दरगाह नेपालले प्रयोग गर्ने र बङ्गलादेशको फुलबारी मार्ग नेपालले प्रयोग गर्ने सम्झौता भयो। एकमात्र कलकत्ता बन्दरगाह प्रयोग गर्दै आएको नेपालले अर्को ठूलो बन्दरगाह प्रयोग गर्न सक्ने सम्झौतालाई उपलब्धिका रूपमा लिएको छ।